ठुलो पर्दा टिभी।
2 वर्ष अगाडि नै रिलिज हुनुपर्ने फिल्म थियो, तर धेरै चलचित्रहरूलाई जुन असर पुग्यो कोभिड-19को महामारीले, त्यही असरबाट जुधेर यहाँ पुगेको छ कठपुतली। अब भने रिलिज हुने क्रममा रहेको छ। यो चलचित्र पृथ्वी राणा प्रोडक्सनको ब्यानरमा बनेको छ, जसको निर्माता हुनुहुन्छ पृथ्वी राणा मगर, जो हङकङमा बस्नुहुन्छ। आज विशेष कारणवश उपस्थित हुन सक्नु भएन। तपाईँलाई थाहै छ, हङकङबाट नेपाल फ्लाइट रोकिएको छ ओमिक्रोन अर्को नयाँ भेरिएन्टको कारणले, र त्यति धेरै खतरनाक छैन भन्ने कुरा पनि आयो। ओमिक्रोन पुरानो पहिला लागेको भ्याक्सिनले नै काम गर्छ भन्ने हिसाबले आज मात्रै खबर आएछ। अगाडि लगाएको भ्याक्सिनले अथवा अहिले चलिरहेको भ्याक्सिनेसनले नै काम गर्छ, त्यस्तो खतरा छैन भनेर। त्यस कारणले नयाँ आशा पलाएको छ। पक्का अब भने नेपालमा चलचित्रहरू लगातार रिलिज हुनेछन्। त्यो आशासहित आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो खुसी, यो खुसी, यो खुसी यसै गरी हामी प्रिमियरमा फेरि यस्तै गरी जमघट हुनेछौँ, त्यसपछि हलमा जमघट हुनेछौँ र लगातार अरू चलचित्रहरूमा पनि हुनेछ। पुराना निर्माता हुनुहुन्छ पृथ्वी राणा मगर, तपाईँहरू कतिलाई त थाहा छैन होला। धेरै पहिला उहाँले नेपाली चलचित्रहरू बनाउनुहुन्थ्यो र अहिले हङकङमा बस्दै आइरहनु भएको छ। यसका निर्देशक हुनुहुन्छ भीमसेन लामा। तपाईँहरूले कतिको सुन्नु भएको छ, यस अगाडि च्यान्टी भन्ने एउटा सर्ट मुभी जसले विभिन्न थुप्रै अन्तर्राष्ट्रिय अवार्डहरू जितेको थियो, यो फिल्मका डिरेक्टर हुनुहुन्छ भीमसेन लामा, जसले यसअगाडि च्यान्टी र माया नामक सर्ट फिल्महरू बनाउनु भएको थियो। उहाँ पनि आज उपस्थित हुनुहुन्न, किनकि उहाँ लन्डनमा बस्नुहुन्छ र यही समस्या हो र उहाँ फेरि अर्को कार्यक्रममा उहाँ पक्कै आउनुहुनेछ। त्यो तयारीमा हामी रहेका छौँ। उहाँले केही मेसेजहरू पठाउनु भएको छ, आफ्ना भनाइहरू पठाउनु भएको छ। त्यसको प्रतिनिधित्व गर्दै हाम्रो सागर खरेल सरले अहिले बोल्नुहुनेछ। विभिन्न टेलिभिजन सिरिजहरूमा काम गरेर चलचित्र र टेलिभिजन सिरिजमा लामो अनुभव लिएर आज यो चलचित्रको लेखिका बन्नुभएको छ, कार्यकारी निर्माता बन्नुभएको छ र अहिले ग्यालेक्सी 4K टेलिभिजनमा आउने क्राइम पेट्रोल, जुन भारतमा निकै चर्चित छ, यसको नेपालको क्रिएटिभ डिरेक्टर पनि हुनुहुन्छ सम्पदा मल्ल। अगाडि मैले भनेको चलचित्र जसले धेरै अवार्ड जितेको थियो च्यान्टी, त्यसलाई पनि उहाँले लेख्नु भएको थियो र निर्देशकसँग उहाँको यो दोस्रो प्रोजेक्ट हो लेखनको रूपमा। स्क्रिप्ट सुपरभाइजर, बजार व्यवस्थापक, धेरैवटा परिचय छ सागर खरेल, यहाँलाई अगाडि बोलाउँछु। मैले अघि नै भने, निर्माता निर्देशकको तर्फबाट आज उहाँले बोल्नुहुनेछ र तपाईँ हामी सबैलाई थाहा छ, हामीले ओटिटीमा फिल्म हेर्दै आइरहेका छौँ। नेपालको पहिलो ओटिटी सिनेमाघर एपका सञ्चालक पनि हुनुहुन्छ सागर खरेल, यहाँलाई हार्दिक स्वागत छ। अब मैले मुख्य कलाकारहरूलाई अगाडि बोलाउँछु। नसा नसामा कलाकारिता हामी बच्चैदेखि हेर्दै आइरहेको, जानेदेखि आजसम्म कलाकारिता गर्दै आइरहनु भएको आदरणीय दिदी मिथिला शर्मा, यहाँलाई अगाडि बोलाउँछु। नडराउनुहोस् है, नडराउनुहोस् है, मास्क देखेर। तपाईँले पोस्टरहरू पनि देखिरहनु भएको छ। पहिला मुटु बलियो बनाएर बस्नुपर्छ ट्रेलर हेर्नको लागि। त्यसै गरी आदरणीय उही परिचय उसै गरी हामीले धेरै दशकौँ अगाडिदेखि हेर्दै आइरहेकी कलाकार अभिनेत्री आदरणीय गौरी मल्ल दिदी, यहाँलाई पनि हार्दिक स्वागत छ। आदरणीय गौरी मल्ल दिदी। र लाइटले अलिकति, लाइटले झुकिनु भयो कि मास्कले? कि आफै डराउनु भयो दिदी? आफै डराउनु भयो। त्यसै गरी अभिनेत्री उषा रजक, अभिनेत्री उषा रजक, लामो समयपछि हामीले उहाँलाई चलचित्रको पर्दामा देख्छौँ, थिएटरमा पनि देखिरहेका छौँ लामो समय। उहाँ अलिकति अघिल्लो जेनेरेसनको पत्रकारहरूले त धेरैले चिन्नुहुन्छ होला, नयाँले अब चिन्नुहुनेछ अझै मजाले। उहाँ बिचमा अलिकति ग्याप हुनुभएको थियो, त्यस कारणले। र अब अर्को नाम, अभिनयको अर्को नाम भन्छु मैले, कर्मा। त्यति भनेपछि अरू केही परिचय दिनुपर्छ उहाँको? अभिनयको अर्को नाम कर्मा। यो चलचित्रमा मुख्य भूमिका उहाँहरूको रहेको छ। त्यसै गरी शिल्पा मास्के आज उपस्थित हुनु भएन, उहाँ विशेष कारणवश आउनु भएन। शिल्पा मास्केको पनि यो चलचित्रमा अभिनय रहेको छ। तपाईँले टिम देखिहाल्नुभयो। मिस गरिरहेका छौँ निर्माता पृथ्वी राणा मगर, त्यसै गरी निर्देशक भीमसेन लामालाई, जो आज यहाँ हुनुपर्थ्यो, तर यस्तै हो, प्रकृतिको दोष हो यसमा। प्रकृतिमा यस्तै विभिन्न उतार चढावहरू आइरहन्छन्। सबैभन्दा पहिला म सागर सरबाट जान्छु, निर्माता र निर्देशकको तर्फबाट।
धन्यवाद सबैलाई आइदिनु भएकोमा सर्वप्रथम। अब कठपुतली हजुरले अहिलेसम्म टिजर देख्नु भएको छ, मोसन पोस्टर र हाम्रो पोस्टर। अब यसमा चाहिँ हजुरलाई थाहा भइसक्यो, हरर जनराको मुभी हो। हामीले नयाँ कुरा ट्राई गर्न खोज्दैछौँ, पिरियडिक ड्रामा हो, पिरियडिक हरर ड्रामा। अब यो जनरा आफैमा एकदमै गाह्रो जनरा, नेपालमा बजेट वाइज पनि सेट कस्ट्युमहरू एकदमै गाह्रो हुने कुरा हो, बजेट चाहिने कुरा भएको भएर हामीले बजेट लिमिटेड हुँदा हुँदै पनि हामीले यो फिल्म ट्राई गऱ्यौँ होइन, एज अ एक्सपेरिमेन्ट जस्तै भयो। सम्पदाजीले एउटा राम्रो स्क्रिप्ट लेख्नु भएको थियो, अब भीमसेनजी एक्लेम डिरेक्टरले अब यो बनाउने भन्ने भयो र हामीले अब लिमिटेड बजेटमै भएर पनि राम्रो एउटा बनाउने कोसिस गरेको छौँ। यसको पोस्ट प्रोडक्सनदेखि टेक्निकल कामहरू हामीले सबै एउटा एक्सपिरियन्स बाहिरको क्रुहरूलाई ल्याएर सबै एउटा मेहनत साथ बनेको फिल्म हो। बाँकी कुरा चाहिँ यसमा सम्पदाजीले नै भन्नुहुन्छ।
म एकदम छोटो बोल्छु। नमस्कार सबैजनालाई। र एकदमै नर्भस फिल भइरहेछ, किनभने यहाँ जब ठुलो ठुलो कुराहरू यहाँ हलिउड के अरे विदेशी भनेर भनिरहनु भएको छ, तर एकदम लो एक्सपेक्टेसनका साथ हेरिदिनु होला। यो हाम्रो पहिलो प्रयास हो, मेरो पनि फर्स्ट फिचर फिल्म हो यो, एज अ मैले डेब्यू गरेको होइन, र हाम्रो डिरेक्टरको पनि पहिलो फिचर फिल्म हो। सो हाम्रो यो सुरुवातीहरूले बनाएको रूपमा हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु। र आज म भीमसेनजीलाई सम्झिरहेको छु, जो हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ, पृथ्वी राणा मगर दाईलाई सम्झिरहेको छु, जो हाम्रो फिल्मको प्रड्युसर हुनुहुन्छ, जोएल फ्रुम, जो अमेरिकाबाट यहाँ आउनुभयो होइन, यति कम बजेटमा, यति कम पैसामा आफ्नै एरी बोकेर आउनुभयो यहाँ, किनभने उहाँलाई कथा मन पऱ्यो अरे होइन। सो त्यो टिममा अझ पनि म सम्झिँदाखेरि 3 वर्ष अगाडिको कुरा हो यो, जब भीमसेनजीले हरर फिल्म लेखौँ न भनेर भन्नुभयो। उहाँलाई चाहिँ हरर फिल्मसहरू एकदम बनाउन मन लाग्ने र त्यति बेला हरर फिल्म एउटा यस्तो जनरा, जुन जनरा चाहिँ म पटक्कै पनि हेर्दिनँ कि, तर जब एउटा यस्तो च्यालेन्ज आयो तब मलाई लाग्यो के विषयमा कथा लेखौँ त। र त्यति बेला एउटा कुरा मलाई लाग्यो र आज पनि लाग्छ कि म आफै बलिउड होइन र कोरियन मुभीहरू हेरेर हुर्किएको, हामी सबैजना, मेरो नेपाली फिल्म किन अन्तर्राष्ट्रिय जान सक्दैन भन्ने एउटा भिजन आज पनि बोकेको छु मैले। र त्यति बेला पनि मलाई लाग्यो कि भोलि अन्तर्राष्ट्रिय अडियन्सले हेऱ्यो भने पनि मैले यस्तो हरर मुभी लेखौँ जुन चाहिँ जसले मेरो माटो बोल्छ र तन्त्र मन्त्रका कुराहरूको बारेमा रिसर्च गरियो। र मलाई लाग्छ कठपुतलीमा यो हामीले हाम्रो अथेन्टिक हरर लेख्ने कोसिस गरेको छु र जुन भीमसेनजीले त्यसलाई डिरेक्ट गर्नुभएको छ। त्यसपछि मिथिला आन्टी जोडिनु भयो, गौरी मल्ल दिदी जोडिनु भयो, कर्मा जोडिनु भयो, अरू पनि धेरै धेरै नामहरू जोडिनु भयो। यति माया र यति सद्भावका साथ उहाँहरूले हामीलाई यो प्रोजेक्टमा गर्नुभयो। तर अन्तिममा पनि त्यही भन्छु, एकदम नर्भस छु। सुरुवातीहरूले बनाएको सिनेमाको रूपमा हेरिदिनु होला। यो हामी एकदम एक्सपिरियन्स्ड, धेरै सिनेमाहरू बनाएर एक्सपिरियन्स भएको छैन, यो पहिलो प्रयास हो। सो पहिलो प्रयासको रूपमा राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु होला, किनभने यो त सुरुवात हो। अब नेपाली सिनेमा छोडेर त कहीँ गइँदैन, त्यसैले जस्तो भए पनि यहीँ रहने, यति भन्छु। Thank you.
मैले विदेश छोडेर नेपाल आएकी थिएँ।
र अहिलेसम्म म फेरि विदेश त्यसरी सधैँको लागि छोडेर जानु परेको छैन भन्नाले चाहिँ यो एउटा सङ्केत भयो कि नेपालमा राम्रो फिल्म बन्न थालेको छ अनि यहाँनिर इकोनोमिकली, फाइनेन्सियली सस्टेनेबल हुन सकेका छौँ हामी कलाकारहरू पनि केही हदसम्म। अनि सम्पदाले मलाई हायर गरेको, मेरो फिल्म अरू प्रोजेक्ट्सहरू म्याक्सिमम् चाहिँ मेलहरूले मलाई हायर गर्नुहुन्थ्यो। So this is the sign of a new Nepal, a female filmmaker hiring a female actor. Yeah? अनि यस्तै राम्रो फिल्महरू बन्दै गरोस्, हजुरहरूको साथ, अडियन्सको साथले नै हामी यहाँ छौँ। अनि मिथिला दिदी, गौरी दिदीसँग काम गर्नु पाउँदा I'm like this fan girl moment of mine. अनि yeah, I'm here. Yay! Thank you very much.
नमस्कार। सबैभन्दा पहिला त कठपुतलीको नाम र कठपुतलीलाई माया गरेर अगाडि लैजान्छु भनेर तपाईँहरू जुन सद्भाव बोकेर यहाँ आइदिनु भयो, त्यसका लागि हामी सबै नै आभारी छौँ। यो कठपुतली मलाई कसरी मन पर्यो र मैले किन गरेँ भन्दा पक्कै पनि मलाई पनि तान्ने सम्पदा नै हो। हुन त म पृथ्वी भाइलाई पहिलादेखि नै चिन्थेँ, उहाँको पहिलो मुभीमा पनि मैले काम गरेको थिएँ। तर उहाँको पनि भोक एउटै थियो कि इन्टरनेसनल मार्केटमा हामी पनि अगाडि छौँ। त्यसपछि सम्पदाले मलाई एकचोटि भेटेर आन्टी यस्तो यस्तो कथा छ, यस्तो यस्तो छ भनिसकेपछि त्यो कथा सायद उसलाई थाहा थिएन होला। मैले फेरि पछि फोन गरेर तिमीले कति राम्रो कथा लेख्यौ भने मैले। त्यो कथा हाम्रो हो, हाम्रै माटोको हो र नेपाली नै हो। र तन्त्र मन्त्रहरूको विश्वास हामी मात्रै गर्दैनौँ, अरूले पनि गर्छन्, विदेशमा पनि गर्छन्। तन्त्र मन्त्रको पावर, तन्त्र मन्त्रको शक्ति, सबै चिजहरूलाई मिसमाक्स गरेर जुन एउटा चलचित्र बन्यो, टिमवर्कले गरेको छ। अहिले हामीले हाम्रो साथमा हाम्रो क्यामेरामा काम गर्ने मान्छे हुनुहुन्न, साउन्डमा गर्ने टेक्निसियन ग्रुप हुनुहुन्न, फिल्म प्रड्युस गर्ने प्रड्युसर हुनुहुन्न, डाइरेक्सन गर्ने भीम भाइ हुनुहुन्न, उहाँहरूलाई हामीले मिस गरिरहेका छौँ। तर यो सबै समूहको एउटा सामूहिक कार्य हो, जुन कार्य हामीले गऱ्यौँ, तपाईँहरूले दर्शकमाझ, श्रोतामाझ र नेपाली संसारभर फैलिएका नेपालीहरूको माझमा पुर्याउने काम तपाईँहरूले गरिदिनुहुन्छ। तपाईँहरूले लेखिदिँदा, तपाईँहरूले देखाइदिँदा म एकजनाले बोलेको भन्दा शक्तिशाली हुनेछ। हाम्रो सुरुवात हो यो जेनरामा, होइन त? तर यो सुरुवातलाई पछिसम्म हामी अन्तर्राष्ट्रिय मार्केटमा जाने आँट भरोसा तपाईँहरूबाटै हामीले पाउने हो, दर्शकहरूबाटै पाउने हो। रह्यो कुरा काम गर्दाको, गौरी मसँगै छ अहिले यहाँ, तर सँगै काम गरेका छैनौँ सिनमा। उषा र कर्मा म सँगसँगै चाहिँ धेरै काम गरेको छु सिनमा। र हामी तिनजनाले एकदमै रमाइलो गऱ्यौँ है कर्मा, होइन उषा? किनभने त्यो क्यारेक्टरसँग हामी डुब्यौँ, कति डुब्यौँ, कति गर्न सक्यौँ, कति गल्ती भयो होला, कति धेरै नै प्रयास गरियो होला, होइन? यो चिजहरूको मूल्याङ्कन र यो चिजहरूको स्याबासी, गाली सबैका हकदार हामी नै छौँ। र मार्गदर्शन गरिदिने क्यामेराहरू हाम्रो अगाडि छ, कलमहरू हाम्रो अगाडि छ, दर्शकका आँखाहरू हाम्रो अगाडि छ। पक्कै पनि हामी केही गर्छौँ भनेर अगाडि बढेका छौँ। तपाईँहरूको साथको अपेक्षा राख्दछु। धन्यवाद।
नमस्कार। उपस्थित सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट पनि स्वागत छ। मैले बोल्न चाहेका कुराहरू उहाँहरूले बोलिसक्नुभयो र मैले बोल्न बाँकी उहाँले बोल्नुहुनेछ। यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। ट्रेलर हेर्नुहोला, त्यसपछि मसँग कुरै गर्नै पर्ने आवश्यक पऱ्यो भने मात्रै कुरा गर्नुहोला, होइन भने मलाई माफ गर्नुहोला।
धन्यवाद। मैले अन्तिममा जे भन्छु भनेको थिएँ, गौरी दिदीले भनिहाल्नु भयो। अब मैले के थप्नु दिदी? वेल, या, उहाँहरूलाई जस्तै मलाई पनि सम्पदाले नै यस प्रोजेक्टमा आबद्ध गराएको हो। यस, अभियसली स्टोरी, कथावस्तु मन परेर नै म यो स्टोरीमा, फिल्ममा खेलेँ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले सबै महिला पात्रहरू, होइन? म एउटा पुरुष। अलि धेरै थोरै बुझि पनि सक्नुभयो होला, यसमा महिला शक्तिको धेरै हात छ भनेर। सो, मैले धेरै भनिनँ, यति हो कि फिल्म खिच्दाखेरि जोएल जो अस्ट्रेलिया युएसबाट आयो, उसको आफ्नै क्यामेरा लिएर सम्पदाले भने जस्तो, र टेक्निकल टिम, अघि पनि एकजनाले भन्दै हुनुहुन्थ्यो ट्रेलर हेरेकोले प्रडक्सन डिजाइन भनेर, यो कुराहरूमा हामी यो फिल्मबाट चाहिँ अलिकति खुट्किलो माथि चढेको छौँ भन्ने पक्कै पनि मैले आशा राखेको छु। मैले पनि वेल फिल्म हेर्न बाँकी नै छ, तपाईँहरू जस्तै हो म पनि एउटा दर्शक। अहिले ट्रेलर पनि, I mean, yeah, and then the trailer, yes. So I wish all of us all the best and thank you. Let's trailer हेरेपछि कुरा गरौँ त फेरि।
अब यहाँहरूलाई म फेरि अगाडि निम्त्याउँछु। अब प्रश्न उत्तरको सेगमेन्ट रहेको छ। यहाँहरूलाई लागेका जिज्ञासा अब मेटाउनु हुनेछ आदरणीय कलाकारज्यूहरू तथा लेखिकाज्यूले। र हेरेपछि बोल्छु भन्नुभएको थियो अघि गौरी दिदीले पनि।
धेरै यो विभिन्न नेपालका विभिन्न भूभागहरूबाट केटीहरूलाई ल्याइन्थ्यो। सो त्यसैले यहाँ चाहिँ हामी नेवार भूत अनि ब्राह्मण भूत अनि थारू भूतहरू देख्छौँ कि विभिन्न जात जातिहरूको। सो यो मास्क त एउटा सिम्बल मात्र हो, सिनेमामा यो मास्क चाहिँ छैन। हजुर।
कर्माजीको क्यारेक्टर हेर्दाखेरि चाहिँ यो स्वर्गीय पूर्व युवराज दिपेन्द्रको क्यारेक्टर जस्तो लाग्यो मलाई। मेरो कल्पना है। अनि फिल्मले हल्का त्यो राजदरबारको कथा बोल्छ जस्तो लाग्यो, वीरेन्द्रको कालको कथा बोल्छ जस्तो लाग्यो मलाई।
हो, यो हरर मात्र नभएर राजदरबारसँग एसोसिएटेड हरर पनि मिक्स्ड छ कि। सो पिरियोडिक हरर ड्रामा भन्दा ठिक हुन्छ होला यसलाई। फिक्सनल, तर अब हामीले यो किनभने मैले जुन रिसर्च गर्ने क्रममा यो साँच्चैको कथा रहेछ होइन, यो लोक कथामा मात्र यस्तो चिजहरू आउने रहेछ कि कस्तो विडम्बना होइन। राम्रो राम्रो कुराहरू चाहिँ इतिहासमा छापिन्छ, तर जुन दुःखद कुराहरू छ नि त्यो लोककथाहरूमा छापिँदो रहेछ कि। र यो मलाई एउटा जब एउटा लोक, के अरे, के भन्छ उहाँलाई, एउटा यो लोक रिसर्च गर्नेले भन्नुभयो, मलाई यस्तो चिरिङ्ग भयो। हो, त्यति बेलाको समयमा राजाको दरबारमा विभिन्न ठाउँ ठाउँबाट कुमारीहरू सप्लाई हुन्थ्यो अरे कि होइन। अनि त्यो कथाले मलाई यति छोयो। अनि मलाई के लाग्यो भने ओहो तिनीहरू त मऱ्यो होला, मरेपछि त तिनीहरू त थारू भूत भयो होला, तिनीहरू ब्राह्मण भूत भयो होला होइन। सो त्यो किसिमको एउटा कथा छ जुन चाहिँ राजदरबारसँग एसोसिएट, तर यो खालि राणालाई मात्र भनेर भएन, मल्ल राजा पनि सबै यो एउटा प्रवृत्ति प्रतिको कुरा हो। सो मलाई लाग्छ यो थिम आफैमा एउटा युनिभर्सल छ जस्तो लाग्छ। हजुर।
कर्माजी, यो सुटिङ गर्दा आफै चाहिँ कति तर्सिनुभयो?
मलाई सोध्नुभएको? मजाले तर्सियो, रमाइलो तर्सियो। त्यो पनि सुटिङ पनि हाम्रो यता बाल मन्दिरमा भएको थियो, जो अलिकति नाजुक अवस्थामै थियो त्यो भुइँचालो पछिको है। र हामीले लगभग I don't remember how many days, तर नाइट सुटहरू प्रायः थियो। कति दिन नाइट सुट गर्नु होला, अनि लामै थियो। एन्ड विन्टरमा थियो फेरि। सो एकदमै रमाइलो भएको थियो, बुझ्नु पनि मिलाएर।
जस्तो ट्रेलरमा हेर्दाखेरि चाहिँ त्यति धेरै डराइएन कि?
हजुर।
त्यति धेरै स्केरी सिनहरू चाहिँ देखिएन।
एकदम साहसिलो हुनुहुन्छ तपाईँ।
कतिको छ, योभन्दा अझ छ कि ट्रेलरमा अझ धेरै देखाइन्छ नि?
अभियसली यो त एउटा अब ट्रेलर भन्दा पनि टिजर ट्रेलर टाइपको हो होइन, अब पुरा फिल्म त हेर्। हजुर, या ट्रेलर अब एउटा, अब त्यो पछि अर्को एउटा पनि आउँदैछ। सो अभियसली चलचित्र नहेरेसम्म त्यसको बारे चाहिँ मैले केही भन्नु मिल्दैन र हजुर।
अन्धविश्वासको पनि कुराहरू छ नि होइन, तन्त्र मन्त्र अनि यो धामी झाँक्रीको कुरा छ। तपाईँहरू आफै चाहिँ कतिको विश्वास गर्नुहुन्छ? किनभने यो चाहिँ अब यो अन्धविश्वास हो भनेर पनि त भनिराखेको छ नि त वैज्ञानिक रूपमा। तपाईँहरूलाई कतिको विश्वास लाग्छ तन्त्र मन्त्र धामी झाँक्रीमा? अनि मिथिला म्यामले चाहिँ त्यो काम्ने रोल गर्नुभएको छ नि, त्यो चाहिँ कतिको गाह्रो भएको थियो?
उसलाई बानी छ त्यो काम।
म सानो भनिहाल्छु, अघि उहाँले पनि जुन प्रश्न भन्नुभयो र सम्पदाले जुन उत्तर दियो, यो चाहिँ एउटा विशुद्ध फिक्सनल नै हो होइन, सबै काल्पनिक। र जति पनि तन्त्रमन्त्रको कुरा गरौँ या अब राजदरबारको कुरा गरौँ, यो सबै सबै एउटा हामीले अब सम्पदाले हाम्रो एउटा समाजमा भोगिआएको देखिआएको एउटा कुरालाई मिक्स गरेर अलिकति एउटा लार्जर देन लाइफ पनि होला होइन। त्यो अभियसली हरर हो, कतिजना विश्वास गर्नुहुन्छ हुन्न भूतलाई, अब त्यसमा पनि डिपेन्ड हुन्छ, लाइक उत्सवले सोधे जस्तो। सो त्यसमा आधारित चलचित्र हो। ब्याक टु कसलाई सोध्नुभयो तपाईँले?
मैले भन्नु पऱ्यो नि त।
काम्न चाहिँ मलाई त्यति गाह्रो भएन, अघि गौरीले भने बानी छ भनेर। तर म सधैँ कामेर चाहिँ हिँड्दिनँ। यो सम्पदाजीले अघि भन्नुभयो, यो महिलाहरूको आवाज हो। चाहे तपाईँ तन्त्रले गर्नुहोस्, चाहे मन्त्रले गर्नुहोस्, चाहे मनले गर्नुहोस्, चाहे आँसुले गर्नुहोस्, चाहे रिसले गर्नुहोस्, चाहे काली माता चढेर गर्नुहोस्, यो महिलाहरूको आवाज हो। कथाले महिलाहरूको आवाज उठाएको छ। बस, अरू चाहिँ फिल्म नै हेर्नुपर्छ।
म गर्छु। बिहान सधैँ म मन्त्र जप्छु भगवान्को, ग्रहहरूको भन्नाले, ओ भगवान्को चाहिँ मन्त्र जप्छु, तर भूत बोक्सी अरू बोक्सी झाँक्रीहरूले चाहिँ जप्न पाउँदैन भनेर डबल स्ट्यान्डर्ड्स चाहिँ छैन। सो it's okay, त्यो चाहिँ छ। अनि एकदम विश्वास गर्छु म यो भूत प्रेतमाथि एकदम विश्वास गर्छु। मलाई एकदमै डर लाग्छ। मैले आजसम्म जिन्दगीमा एउटा पनि हरर फिल्म हेरेको छैन। त्यो सो इभिल डेड भन्ने एउटा फिल्म थियो होइन, सानो बेला हेर्दाखेरि यस्तो गरेर छेक्यो, अनि पछि सिधो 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 भूत गयो भूत गयो भन्दै होइन, अनि त्यसपछि साथीले भयो गयो भनेपछि चाहिँ हेर्ने हो। सो अनि जबसम्म झाँक्रीहरूको कुरा आयो, कतिजनालाई हो नराम्रो प्र्याक्टिसेसहरू पनि छ यो चिजबाट चाहिँ, झाँक्रीको विश्वास गरेर, अन्धविश्वास गरेर चाहिँ डक्टरै नगइकन अनि धेरैवटा हेल्थ प्रब्लम्सहरू आउँछ। कतिजनाले फाइदा पनि लिइरहेको हुन्छन्, यो कुरालाई लिएर म्यानिपुलेट पनि गरिरहेका हुन्छन् सोझा गाउँलेहरूलाई, प्लस नन सोझा सहरेहरूलाई पनि। तर कति हिसाबले चाहिँ विश्वास पनि दिइरहेको हुन्छ नि त, झाँक्रीकोमा गयो त्यो साइकोलोजिकल इफेक्ट हुन्छ, अनि पछि निको हुन्छ धेरै चिज चाहिँ। So I guess it's a good practice. I don't know who am I to judge है। विश्वास गर्छु, एकदम गर्छु, चाहिने भन्दा बढी नै विश्वास गर्छु म। तन्त्र, मन्त्र, भूत, झाँक्री सबैमा विश्वास गर्छु।
भनेपछि उषाजीलाई अझ रातिको टाइममा हेर्दा चाहिँ झनै डर लाग्ने त्यो फेजहरू त्यस्तो भएको छ कि छैन एक्सपिरियन्सहरू त्यस्तो केही?
म राति ऐना त हेर्न सक्दिनँ, it's like मेरो इमेजिनेसन रोल हुन थाल्छ, इमेजिनेसन वाउ भनेर होइन, आफैलाई हेर्छु अनि पछि यो म हो र एक्सिस्टेन्सियल यो अस्तित्ववादका प्रश्नहरू आउन थाल्छन् होइन, अनि त्यही भएर नहेरौँ। म एकदम डरपोको, एकदमै डरपोको।
आफूलाई हेर्दा नि डर लाग्छ तपाईँलाई?
अफकोर्स, यो फिल्ममा होइन, यदि गरी मैले भूतको रोल गरेको छु भने मलाई त मास्क पनि दिएनन् कि, अरू सबैलाई मेकअप लगाइदिएछन् होइन, अनि मलाई चाहिँ छैन, तिमीलाई यत्तिकै हुन्छ अरे ल हेर्नुहोस् है, यदि गरी म भूत हो भनेपछि चाहिँ होइन, अनि so of course I'll be scared makeup बिनाको भूत म।
ओके, गौरी दिदी, तन्त्र मन्त्रमा कतिको विश्वास छ?
मलाई विश्वास छ, म विश्वास गर्छु। मलाई तन्त्रमा पनि विश्वास छ, मन्त्रमा पनि विश्वास छ, ईश्वरमा पनि छ, राक्षसमा पनि छ, सबै कुरामा विश्वास लाग्छ मलाई। मलाई हेर्दा त्यस्तो लाग्दैन।
र तपाईँहरू सबैजना चाहिँ हरर मुभी गर्नु अगाडि हरर मुभीप्रतिको त्यो दृष्टिकोण कस्तो थियो र गरिसकेपछि चाहिँ कस्तो भाइब्स पाउनुभयो, कस्तो डिफ्रेन्स पाउनुभयो?
गरिसकेपछि भन्दा पनि यो क्वेसन सम्पदालाई गर्दा एकदमै राम्रो, किनभने उसले ड्युरिङ उसको जुन स्क्रिप्ट राइटिङ भइराखेको बेलामा उसले सेयर गरे अनुसार उसले धेरै अनुभवहरू गरेको छ स्क्रिप्ट राइटिङको क्रममा। सो त्यो इन्ट्रेस्टिङ कुराहरू छ, उसले सायद पछि सेयर पनि गर्छ होला। बडो रमाइलो घटनाहरू घटेका छन्। अनि जहाँसम्म त्यो बाल मन्दिरको सुटिङको क्रम छ, अब एक त त्यो ठाउँ नै एकदम त्यो भग्नावशेष भइसकेको ठाउँ हो। त्यो ठाउँमा सुट गर्दाखेरि साइकोलोजिकली पनि मान्छे एउटा अर्कै उसमा जोनमा पुगिराखेको हुन्छ। अनि त्यहाँको त्यो सबै कुराहरू, त्यो भत्किएको भित्ता त्यहाँ, अनि मैले त मेरो मोबाइलमा खिचेर पनि राखेको छु। त्यो एउटा कोठा थियो, त्यहाँ एउटा सितार थियो, वीणा हो कि सितार के थियो, त्यो टुटिसकेको थियो। अनि त्यस्तो दयनीय अवस्थामा थियो है। अनि त्यो कोठामा गएँ अनि मैले आफैले सोधेँ कि तिमी कुनै समयमा कसैको हातको बडो मिठो धुन थियो होला, आज एक्लै आफ्नो किस्मतमा रोइराखेको छौ भन्ने कुरा गरेँ। त्यो मेरो एक रमाइलो पक्ष मात्रै हजुरहरूलाई सेयर गरेको मैले।
सो त्यो कोठाहरू यताउति सबै ठाउँ त्यहाँको। अनि अब त्यही हो, विश्वास र अविश्वासका कुराहरू हुन्छन्। त्यहाँ केही घटनाहरू पनि घटे, हाम्रा टेक्निसियनहरूलाई कसैलाई उचाले पछारे फ्याँकिदिए, धेरै कुराहरू भए त्यहाँ। कतिजना सुत्न मानेनन्, हाम्रो टिमको भाइ बहिनीहरू एक्लै बस्नै मान्दैन थिए। धेरै घटनाहरू त्यहाँ घटे। त्यो ठाउँ नै त्यस्तो थियो। त्यसले गर्दाखेरि एक त हामी हरर फिल्म बनाइराखेका थियौँ, त्यसमाथि झन् त्यस्ता त्यस्ता घटनाहरू एकपछि अर्को, अर्कोपछि अर्को घट्दै थिए। हाम्रो लागि टपिक चाहिँ भइराखेको थियो, हिजो यस्तो भयो, आज यस्तो भयो भनेर टपिक चाहिँ भइराखेको थियो, तर हाम्रो काम चाहिँ रोकिएन। हामी त्यसमै बगिराखेका थियौँ, काम सक्यौँ। अब अहिले हामी रिजल्ट को केही अलि अगाडि छौँ। सो त्यही नै हो, अब यो त भइ नै हाल्छ काम गर्ने क्रममा।
तर तपाईँले र मिथिला म्यामले मुकुन्द भन्ने फिल्ममा सँगै अभिनय गर्नुभएको छ। लगभग त्यसमा पनि अलिकति तन्त्र मन्त्रमा विश्वास गर्ने खालको छ होइन, जुन एकदमै राम्रो रहेछ। यो युट्युबमा आएपछि हामीले पनि हेऱ्यौँ र त्यो र यो सिमिलर हो अथवा त्यो
छैन छैन, बिल्कुलै सिमिल्यारिटी छैन। दुईवटा सिनेमा एकदम अलग सिनेमा हो। यो चाहिँ अब पुरा सिनेमा नै यो भूत प्रेतमा बेस्ड छ। त्यो चाहिँ एउटा विश्वासमा बेस्ड हो। एउटा आइमाईको सरस्वती भन्ने क्यारेक्टर र माताजी, उहाँ त्यही भएर मैले अघि भने उहाँलाई पुरानो प्र्याक्टिस छ काम्ने, उहाँ उफ्रिराख्नुहुन्छ।
त्यो अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनु न
त्यो त अब त्यो अहिले हामी कठपुतलीको बेलामा छौँ, त्यो एक्सपिरियन्स यहाँ सेयर गरेर एकदम त्यसको कुनै अर्थ नै छैन।
तपाईँको बानी पनि सिनहरू धेरै
तर त्यो टाइम हामीले एकदमै रमाइलो गऱ्यौँ, एकअर्काको पुतला पुतली गरेर धेरै कपालहरू हामीले तान्यौँ एकअर्काको। मिस हजुरले बोल्दा अझ फाइदा होला कि उहाँहरूलाई।
अनुभव, किनभने मुकुन्ददेखिको अनुभव अहिले कठपुतलीसम्म आइपुगेको छ, काप्ने
के भन्नुभयो?
हाम्रो अनुभव त मुकुन्डो बाहिर पनि छ, कठपुतली बाहिर पनि छ।
जुन काप्ने अनुभव र यो अहिले कठपुतलीसम्म आइपुगेको छ।
होइन, मुकुन्डो त्यो अर्कै विषयवस्तु र अर्कै परिवेशमा बनिएको चलचित्र हो। मुकुन्डो चाहिँ यसमा दाज्न मिल्दैन। मुकुन्डोको आफ्नै अस्तित्व छ, यसको अर्कै अस्तित्व छ। मैले अघि नै भने, हामी नारीहरूको सब विषयवस्तुलाई लिएर आवाज उठाएर थुप्रै फिल्म गर्थ्यौँ। डायलग बेस हुन्थ्यो, रोनाधोना हुन्थ्यो, के हुन्थ्यो, कसो हुन्थ्यो, त्यसमा पनि महिलाहरूकै कुरा उठेको छ। यसमा पनि महिलाहरूकै आवाज सशक्त छ। अघि कर्मले भने जस्तै म एक्लै छु, महिलाहरू यहाँ सशक्त हुनुहुन्छ भने जस्तै यसमा पनि महिलाहरूकै आवाजलाई उठाइएको छ, उहाँहरूकै पीडाहरूलाई उठाइएको छ, तरिका फरक छ, त्यति हो।
मेरो पाँचैजनालाई अनुभव सेयर गरिदिनु होला। जस्तो यो फिल्म हरर फिल्म गरिरहँदाखेरि जस्तो आफ्नो रियल लाइफमा चाहिँ कहिलेकाहीँ तपाईँहरू त्यो त्यस्तो घटना भएको छैन कि कुनै टाइम चाहिँ भूतले तर्साएको हुन्छ नि, त्यो चाहिँ भएको छैन?
राति राति हिँड्ने टेक्निसियन, कलाकार ग्रुप अरू सुत्दा हामी भात खान्छौँ, अनि अरूहरूले दाँत माझ्ने बेलामा हामी घर पस्छौँ, हामी नै एउटा भूत हौँ। त्यही भएर जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो अनुभव भएको छैन। म मान्छेसँग तर्सिन्छु, भूतसँग तर्सिन्न।
यसमा स्पष्टसँग एउटा कुरा के विचार गर्नु भने मिथिला शर्मा भन्ने मान्छे न भूतसँग उसलाई कुनै मतलब गर्ने मान्छे हो, न ऊ डराउँछ होइन, उसले फेरि विश्वास पनि गर्दैन, विश्वास पनि गर्दैन उसले यो कुरामा, न तन्त्र न मन्त्र, ऊ अर्कै टाइपको मान्छे हो। हामी दुईजना एकदम डिफ्रेन्ट नेचरको मान्छेहरू हौँ, डिफ्रेन्ट विश्वासमा उ गरेको मान्छे। म भूत प्रेत सारा संसार विश्वास गर्छु, मैले विश्वास गर्ने ऊ केही पनि विश्वास गर्दैन फेरि, त्यस्तो मान्छे। एक दिन म एउटा रमाइलो घटना सुनाऊँ है, योभन्दा बाहेकको। हामी अर्कै एउटा सिनेमाको लागि सुटिङको क्रममा चाहिँ हामी एउटै रुममा बसेका थियौँ है। अब मेरो बानी जतिचोटि यस्तो खुट्टा लाग्यो ए भनेर ढोक्ने बानी कि मेरो होइन। अब उसको बेड र मेरो बेडमा एक हातको मात्रै फरक कि यस्तो यति ल यति फरक होला। अब ऊ फर्क्यो भने पनि मेरो खुट्टा लागिहाल्ने, अब मैले यस्तो गरेँ भने खुट्टा लागिहाल्ने। अब उसलाई त्यो ऊ फेरि उसलाई त्यसमा विश्वास छैन। म चाहिँ जे पनि ए सरी है मिस, ए सरी है मिस, ए सरी है मिस भन्दा एक दिन त उसलाई एकदम रिस उठेछ। त्यहाँबाट त्यस्तो खुट्टा लिएर ल ढोक ल ढोक, कति ढोक्छस्, ढोक ल ढोक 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 यस्तो छ भने त्यहाँदेखि मेरो ढोक्ने नै छुट्यो बल्ल बल्ल है। यस्तो रिस आएको कि ल ढोक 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 रे क्या मलाई त।
ढोकेर भनेर कि त्यसपछि ढोक्नै छोडिदिएँ। ल, फेरि कन्टिन्यू गर।
जीवनजी।
हजुर?
Have to close.
मेरो त भइसक्यो, कति बेर सम्पदा बोलेको छैन।
हामी हरर मुभी भन्ने बित्तिकै एकदम जम्प स्केयर्सहरू धेरै हेरिरहेको बानी हाम्रो, होइन? यो चाहिँ अलिकति साइकोलोजिकल हरर छ कि, सो त्यो भएर चाहिँ त्यति साह्रो नतर्साएको होला। हजुर, हस्, thank you so much हजुर।